स्ववियू निर्वाचनका लागि त्रिभुवन विश्वविद्यालयका आंगिक क्याम्पस त्यसैगरी सम्बन्धन प्राप्त क्याम्पसहरूमा नेपाली कङ्ग्रेस निकट विद्यार्थी संगठन नेविसङ्घ, नेकपा एमाले निकट अनिरा स्ववियू, नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी लगायत स्वतन्त्र संगठनहरूले पनि आज दर्ता गराएका छन्।
स्ववियू निर्वाचन हुनुपर्छ, यो संस्था बच्नुपर्छ र यो विद्यार्थीको चाहिँ हकहितमा काम गर्ने संस्थालाई बचाउनुपर्छ यो सबै विद्यार्थी सङ्गठनका साथीहरूले भन्ने नै हाम्रो मुख्य उद्देश्य हो।
यसपालि अब स्ववियू धेरै वर्ष भइसक्यो नभएको, तर यसपालि स्ववियू हुनैपर्छ। स्ववियू हुनको लागि, स्ववियूको औचित्य हुनको लागि र यो त्रिचन्द्र जोगाउनको लागि स्ववियू आवश्यक छ।
समग्र विद्यार्थीको हकहित र शैक्षिक उन्नयनका लागि कटिबद्ध संस्था स्वतन्त्र विद्यार्थी युनियन सदैव यही जगमा बसिरह्यो, तर पछिल्लो समय यो संस्थालाई विवादित बनाइएको छ या बनेको हो।
धेरै समय भयो, विगत 16 वर्षदेखि त्रिचन्द्र क्याम्पसमा पनि स्ववियू हुन सकेको छैन। हामीमाथि पनि थुप्रै प्रश्नहरू छन्, विद्यार्थी सङ्गठनहरूमाथि प्रश्न छन्, विद्यार्थी नेताहरूमाथि प्रश्न छन् र विद्यार्थी सङ्गठन मार्फत नेतृत्व तहमा पुगेका नेताहरूमाथि पनि प्रश्न छन्।
कतिपय ठाउँमा गलत नेतृत्व पनि भइरहेछ र कतिपय ठाउँमा सही पनि भइरहेछ। अब अहिले तपाईँ हाम्रो कलेजको भनौँ होइन, हाम्रो कलेजको ग्राउन्डमा हुनुहुन्छ, हाम्रो कलेजको कम्पाउन्डमा हुनुहुन्छ। यहाँको सिनारियोले चाहिँ स्ववियू फेरि पनि चाहेको हुँदाखेरि हामी चुनावपट्टि लागि नै रहेछौँ।
स्वतन्त्र विद्यार्थी युनियनले विश्वविद्यालय क्याम्पस प्रशासन र त्यसैगरी विद्यार्थी बीचमा पुलको काम गर्छ। स्वयं राजनीतिसँग कुनै नाता साइनो नभएका विद्यार्थीहरूले पनि स्ववियू अपरिहार्य रहेको बताइरहेका छन्, तर स्वतन्त्र विद्यार्थी युनियनको कार्यशैलीप्रति भने उनीहरू पनि खुसी छैनन्।
स्ववियूलाई अलिकति बदनाम पनि गरिरहेका छन्, तर वास्तवमा स्वतन्त्र विद्यार्थी युनियन भनेको एउटा विद्यार्थीको साझा सङ्गठन, जसले विद्यार्थीका निरन्तर रूपमा विद्यार्थीका हक अधिकारका लागि र विद्यार्थीको शैक्षिक उन्नयनका लागि र विद्यार्थीका समस्या समाधानका लागि निरन्तर आवाज उठाइरहने संस्था हो।
विद्यार्थीका हकहितका विषयमा मात्र नभएर क्याम्पस सुदृढीकरण, जस्तो तपाईँहरू आङ्गिक क्याम्पसहरू हेर्नुहुन्छ, विगत लामो समयदेखि यही पुरानो भवन, यही पुरानो कक्षा कोठा, न कुनै यहाँ विकास भएको छ न स्तरोन्नति भएको छ।
विद्यार्थी सङ्गठन हुँदै स्ववियूको निर्वाचनको जगमा उठेका नेताहरू देशको बागडोर सम्हालेका छन्, अर्थात् प्रधानमन्त्री पदसम्म पुगेका छन् भने अहिले पनि राजनीतिको केन्द्रमा छन्। स्ववियू निर्वाचनको इतिहास यसरी जोडिन्छ।
विद्यार्थीको आवाज बन्नको लागि स्ववियू चाहिन्छ र यो स्ववियूले एउटा के गर्छ भने नि, देशमा नेता पनि चाहिन्छ नि त। देशमा नेता जन्माउने ठाउँ के हो, कहाँबाट हो? देशमा नेता जन्माउने काम पनि त क्याम्पसले गर्नु पर्यो नि त।
युनियनले नयाँ लिडरहरू जन्माउँछ। लिडरको अर्थ राजनीतिक प्राणी मात्रै होइन, सामाजिक प्राणी पनि हो। लिडरको अर्थ भनेको यो मुलुकको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक रूपान्तरणको निम्ति अभियान खेल्ने हो। एउटा देश बलियो बनाउनका निम्ति, देशका निम्ति आवश्यक जति पनि पोलिटिसियन छ, ब्युरोक्राट छ, टेक्नोक्राट छ, विभिन्न जङ्गी अड्डाका अफिसरहरू छन्, नीति निर्माण तहका नेतृत्वकर्ताहरू छन्, उहाँहरू जन्माउने सबैभन्दा ठुलो प्रयोगशाला हो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन।
स्वतन्त्र विद्यार्थी युनियन र त्यसका नेतृत्वहरू शैक्षिक मुद्दा बोक्न भन्दा पनि दलीय एजेन्डाहरू बोकेको र त्यसैगरी चन्दा माग्ने र ठेक्का पट्टामा संलग्न भएको आरोप पनि लाग्ने गरेको छ।
हामी विद्यार्थी राजनीति गर्ने भन्दै गर्ने, विद्यार्थी राजनीति म गर्छु भन्दै गर्ने, खालि पार्टीको मात्रै झन्डा समात्ने, खालि पार्टीको मात्रै र्याली बोक्ने, र्यालीमा जाने, यसो नगरौँ। विद्यार्थी राजनीतिलाई विद्यार्थीमै केन्द्रित गरौँ।
यो विद्यार्थी सङ्गठनहरू चाहिँ दलसँग निकट हुँदा चाहिँ दलका स्वार्थहरूसँग लाग्दा चाहिँ विद्यार्थीहरूलाई नै विद्यार्थी सङ्गठनबाटै नै असुरक्षित महसुस हुने, होइन, खतरा महसुस हुने त्यो भयो।
राजनीतिक चेतनासहितका विद्यार्थीहरूको साझा सङ्गठन स्ववियू पछिल्लो समय केही विवादित अर्थात् प्रश्नहरू पनि उठिरहेका छन्। गर्विलो इतिहास बोकेको स्ववियूमाथि विद्यार्थीका कार्यशैलीले गर्दा प्रश्न उठेका हुन्।
त्यसमा महिला हुनुपर्ने हो, जनजाति हुनुपर्ने हो, दलित हुनुपर्ने हो, जुन स्वयं निर्वाचनले एउटा मागेको एउटा डिमान्ड पनि हो, त्यो विगतका स्वयंले त्यसको परिपूर्ति गर्न सकेको छैन। त्यही परिपूर्तिको लागि यो वर्ष फेरि स्वयं निर्वाचन एउटा समानुपातिक, सुदृढ र सहभागितामूलक हुनुपर्छ भन्ने मलाई लाग्छ।
यसो हेर्दाखेरि विगत धेरै लामो समयपछि हाम्रो स्ववियू निर्वाचन भयो। त्यो हुँदै गर्दाखेरि अब भूमिका कस्तो खेलिराखेको छ भन्दा सिचुएसन अनुसार खेलिराखेको छ। जहाँसम्म लाग्छ राम्रो छ।
विश्वविद्यालय तहबाटै नेतृत्व जन्माउने प्रयोगशालाको रूपमा स्थापित वैधानिक संस्था स्ववियूमाथि प्रश्न उठाइरहँदा उठिरहँदा विद्यार्थी सङ्गठन र स्ववियूका पदाधिकारीहरूको कार्यशैली बदल्न भने जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ।